सबैभन्दा पहिला त बालेन र रासोपालाई यो शानदार जितको लागि धेरै धेरै शुभकामना। 2007 साल पछिको प्रजातन्त्र पछिको इतिहास हामीले यदि निहालेर हेर्ने हो भने बहुमत पारीको यात्रा सायद महाअसम्भव नै थियो, तर यो महाअसम्भव कुरालाई सम्भव पार्दै यो यात्रा पूरा गर्नुभएको हुँदाखेरि म एक तरिकामा आश्चर्यचकित छु, तर म खुसी छु। यो सफलताले देशमा चाहिने संविधान संशोधनको बाटो खुला गरेको छ। त्यो एकदमै खुसीको कुरा हो। मेरो देश विकास गर्ने एउटा आइडिया थियो होला, एउटा परिकल्पना थियो होला, तर तपाईहरूको पनि आफ्नै आइडिया र आफ्नै परिकल्पना छ होला। अन्त्यमा हामीले खोजेको त देश विकास होस् भन्ने नै हो। हामीले खोजेको नेपाली सुखी र समृद्ध हुन् भन्ने नै हो, चाहे जसले गर्योस्। देशमा लोकतन्त्र आइसक्यो। अब देशलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अर्थतन्त्र हो। म आशा गर्छु कि तपाईहरूले युवालाई विदेशिनबाट रोक्नलाई चाहिने जति रोजगारी चाहिँ सृजना गर्नुहुन्छ होला र विदेशमा भएका युवाहरूलाई चाहिँ देशैमा फर्किने वातावरण चाहिँ बनाउनुहुन्छ होला। म आशा गर्छु कि 2082 सालको जेन्जी आन्दोलनको माग तपाईहरूले पूरा गर्नुहुन्छ होला। सुशासन अन्तर्गत निष्पक्ष न्यायालय जुनमा राजनैतिक नियुक्ति हुँदैन, त्यसबाहेक कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीमा व्यापक सुधार, भ्रष्टाचारमा न्यूनीकरण र त्यो बाहेक चाहिँ एफिसियन्ट ब्युरोक्रेसी चाहिँ आउँछ होला। तपाईहरूको जस्तै 5 वर्ष स्थिर सरकार पनि संविधानमै चाहिँ व्यवस्था गरिन्छ होला, सुनिश्चित गरिन्छ होला। त्यसबाहेक देशमा एकदम स्पिडी डेभलपमेन्ट, एकदम तीव्र गतिमा विकास हुन्छ होला। त्यो चाहिँ भौतिक पूर्वाधारमा मात्र नभई एभरेज नेपालीको लिभिङ स्ट्यान्डर्ड माथि जाने, नेपालीको जीवनस्तर माथि जाने, सुखी समृद्ध हुने खालका कामहरू हुन्छन् होला। भ्रष्टाचारको नियन्त्रणका लागि बलियो भ्रष्टाचार विरुद्धका नियमहरू बन्छन् होला र निकायहरू बलियो बनाइन्छन् होला। यसपालि नेपाली जनताको कृपाले बाटो खुला छ। संविधान सुधार गर्ने, सुशासन ल्याउने र देश विकास गर्ने मौका अहिले हो। यो फर्केर सायद फेरि नआउला। यो सुनौलो अवसरलाई गुमाउनु भएन। यसपालि तपाईँको सदनमा सायद प्रश्न गर्ने मान्छे नहोलान्, तर यसपालि सडकमा तपाईँहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा ठुलो भूमिका हुनेछ। बालेन यो देशको लागि जियोपोलिटिकल डिजास्टर अथवा भूराजनीतिक सङ्कट हुन सक्नुहुन्छ भन्ने मैले भनेका कुरालाई म आशा गर्छु म गलत हुन्छु। बारम्बार ठगी प्रकरणमा मुछिनुभएका रवि लामिछानेले पार्टीलाई नैतिकताका साथ चलाउन सक्नुहुन्न भन्ने जुन मैले आरोप लगाएको थिएँ, म आशा गर्छु म गलत हुँ। मलाई यो पालि गलत हुनै छ। यो देशको लागि म यो कुरामा गलत भएकै राम्रो। त्यो भन्दैमा यो पालि सदनमा प्रतिपक्षी छैन, तर कुनै तलमाथि हुँदाखेरि मिराज ढुंगाना यो देशको लागि सडकमा आउने नै छ। त्यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। नेपाली जनताको आशा भरोसा तपाईँको हातमा छ र मेरो पनि आशा भरोसा तपाईँको हातमा छ। देश विकास होस्, चाहे जसले गरोस्।